Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच, स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। Thank you so much everyone.
नमस्कार सर, नमस्कार।
स्क्रिन सेयरिङको लागि अनुमति माग्न पनि चाहन्छु।
ओके सर, ओपन छ, गर्न सक्नुहुनेछ।
सर क्लियर छ?
एकदम ठिक छ सर।
सर्वप्रथम त यहाँहरू सबैलाई फेरि पनि म स्वागत गर्दै गुड मर्निङ डिएक्सन र कार्यक्रम अलिकति ढिलो हुन गएकोमा विभिन्न सर मिस म्याडमहरूलाई म मेरो तर्फबाट पनि पर्सनली सरी भन्न चाहन्छु। कार्यक्रम रनमै थियो तर चाहिँ हाम्रो सेसनको कार्यक्रम मैले पाएको समय अनुसार अगाडि जान नपाउँदा केही साथीहरू चाहिँ मलाई एसएमएस पनि गर्नुभएको थियो, त्यसको लागि चाहिँ म पर्सनली सरी पनि भन्न चाहन्छु यहाँहरू सबैलाई। र म चोकलाल भुर्तेल डिएक्सनको यात्रामा 2 वर्ष, स्टाटसमा म एसआर र यो महान प्लेटफर्म बनाउनु हुने र आज 200 प्लस कन्ट्रीमा रन गर्दै गर्दाको अवस्थामा स्वास्थ्य, समृद्धि र खुसी जुन यो मोटो सबैलाई चाहिँ हेल्दी बनाएर ह्याप्पिनेस दिने यो प्लेटफर्मका hero, legend, great person, CEO, founder दातुक doctor Lim Siow Jin, उहाँलाई हृदयदेखि तपाईँ हामी सबैले सम्मान प्रकट गरौँ। र म सम्झन चाहन्छु, मलाई चाहिँ डिएक्सनमा स्पोन्सरिङ गरेर डिएक्सन गर्नुपर्छ भनेर मलाई स्पोन्सरिङ गर्नुहुने आदरणीय मिस्टर डिलीराज गेवाली सर मेरो स्पोन्सर र सम्पूर्ण अपलाइन साथीहरू, सर मिस म्याडमहरू, मिस्टर अर्जुन साई सर जो एसडी कुवेतबाट हुनुहुन्छ, एडिडी सागर साई सर नेपालमा हुनुहुन्छ अहिले, र सम्पूर्ण रिस्पेक्टेड लिडरहरू जो विश्वभरि छरिएको डिएक्सन परिवार, जसलाई चाहिँ डिएक्सनलाई महान बनाइएको छ, डिएक्सनको कारणले हामी पपुलर छौँ, उहाँहरू सबैलाई म सम्झन चाहन्छु। र साथसाथमा म एज अ स्टार रुबीसम्म आइरहँदा मेरा जति पनि बिजनेस पार्टनरहरू हुनुहुन्थ्यो जसले डिएक्सन रुचाउनु भयो, मेरो भाषा शैलीलाई रुचाएर साथ दिएर आज यहाँसम्म पुर्याउनु भएको छ, तपाईँहरू सबैलाई म हृदयदेखि धन्यवाद दिँदै आजको यो कार्यक्रममा तपाईँ सबै उपस्थित हुनुभएका सम्पूर्ण पार्टिसिपेन्ट सर मिस म्याडमहरू, रिस्पेक्टेड लिडरहरू, तपाईँहरू सबैलाई गुड मर्निङ डिएक्सन। र वास्तवमा हामी दिनको बिहानीलाई गुड मर्निङ भन्ने गरिन्छ, तर डिएक्सनको यो सिस्टममा जीवनको बिहानीलाई गुड मर्निङ डिएक्सन भनिँदो रहेछ। हामी हाम्रो जीवनमा प्रत्येक दिन प्रत्येक पटक जीवनको बिहानी होस् यसको लागि कामना गर्दै म आजको सेसन, मेरो topic why am I inspire in DXN, यो वास्तवमा सेयरिङतिर जान, यो सेयरिङकै जस्तो हो। वास्तवमा कुनै चिजले पनि मान्छेलाई त्यसै आकर्षण गर्दैन, या त अरू कसैको कारणले डिएक्सन गर्छ अथवा अरू कुनै काम गर्छ, तर जबसम्म आफू भित्रबाट म यो भित्र चाहिँ यस कारणले चाहिँ आकर्षण भएँ भन्ने विषयमा चाहिँ तपाईँलाई जबसम्म दिमागलाई छुँदैन तबसम्म तपाईँले त्यो कामलाई चाहिँ मनैदेखि गर्नुहुन्न। अरूले हराएका काम, अरूले बताएका कामहरू एकछिन गर्नुहुन्छ तर मनबाट गर्नुहुन्न। मनबाट गर्नलाई तपाईँलाई टच हुनुपर्छ दिमाग। सो म कसरी यसमा चाहिँ इन्सपायर भएँ भन्ने विषयमा म यसरी अगाडि बढ्नेछु र आजको मेरो एरिया रहनेछ why am I inspire in DXN, deeply study about it, why I am doing DXN, what I learn. यदि तपाईँ हामी सबैले यदि एज अ न्यू हुनुहुन्छ कोही भने यी चारवटा विषयमा तपाईहरुले अध्ययन गर्नुहोस्। यो डिएक्सन तपाई हाम्रो लागि हो कि होइन। अघि योभन्दा अगाडिको सेसनमा एकजना सरले सोध्दै हुनुहुन्थ्यो, मैले त्यो क्वेसन सुने, गरिबको लागि डिएक्सन होइन कि भन्ने खालको क्वेसन उहाँले गर्नुभएको थियो। तर उहाँलाई अझै सुन्न जरुरी छ कस्तो मान्छेलाई डिएक्सन हो भनेर। हरेक व्यक्तिको लागि डिएक्सन हो, तर तपाईले क्वेसनको एन्सर खोज्ने कोसिस गर्नुहोस्। Why am I inspire in DXN? Deeply study गर्नुहोस्। Why I am doing DXN, किन गर्ने डिएक्सन र के सिकेँ र के पाउन सकिन्छ हो। यही एरियामा रहेर म तपाईहरुलाई यो आफूले पाएका अनुभवहरू यस प्रेजेन्टेसन मार्फत तपाईहरुलाई दिने कोसिस गर्नेछु। Why am I inspire in DXN? जब मान्छे कुनै पनि क्षेत्रमा कुनै पनि काम गर्छ, काम गरिरहँदा मान्छेको दिमागमा चाहिँ कतिखेर कनेक्ट हुन्छ त्यो चिजले, अनि त्यसपछि त्यसको चाहिँ सोच्ने, काम गर्ने, एक्ट गर्ने हर चिजहरू टर्न हुन्छ। हो, डिएक्सन गर्न पनि टर्न हुनुपर्छ। अहिले म बोलिरहँदा तपाईँको दिमागमा यदि यो चिजले छोयो भने तपाईँको दिमाग चाहिँ फोकसका साथ अगाडि बढ्नेछ। सो त्यही भएर मलाई चाहिँ यो कुवेत नगरीमा म रोजगारीको सिलसिलामा आएर काम गर्दा म डिएक्सनलाई जसरी बुझ्थेँ सामान्य सोचेको थिएँ र लाग्थ्यो यो टुथपेस्ट र साबुन अथवा चाहिँ यो चाहिँ यसरी काम गर्ने व्यवसाय हो भनेर ह्युज रूपमा चाहिँ मैले हेरेको थिएन। र मलाई स्पोन्सरिङ गर्ने मेरो आदरणीय गुरु दिल्लीराज गेवाली सर, उहाँले कहीँ पटक मलाई चाहिँ अफिस लानुहुन्थ्यो, डिएक्सनको अफिस। फ्राइडे छुट्टी भयो, बिहिबार साँझ नै कल गरेर बिहानै मलाई ढोकामा भेट्न आउनुहुन्थ्यो, बार बार अफिस लानुहुन्थ्यो, तर मलाई यहाँ छुनै सकेको थिएन। हो, त्यसो हुँदा कतिखेर कहाँनिर तपाईँको दिमागलाई त्यो कनेक्ट, त्यो शब्दले, त्यो चाहिँ दृश्यले, त्यो चाहिँ कुनै चिजको भिजुअलाइज, कुनै चिज पिक्चरले तपाईँको दिमागमा छुन्छ अनि तपाईँको रूप चेन्ज हुन्छ। हो, मैले जसरी डिएक्सनलाई बुझ्थेँ त्यसरी मैले चाहेकै थिएन, मैले देखेकै थिएन, म कनेक्टै भएको थिएन, करेन्टले छोएकै थिएन, त्यस कारणले म डिएक्सन गर्नै सकिराखेको थिएन। तर एक दिन सामाजिक सञ्जालमा मैले यो फोटो देखेँ, फेसबुकमा डिएक्सनका विभिन्न लिडरहरूसँग टच हुँदै गर्दा, तर म चाहिँ टच हुन सकेको थिएन र सामाजिक सञ्जालमा टच हुँदै गर्दा म यो फोटोबाट टच भएको मान्छे। यो फोटो यो चाहिँ त्यसमा के लेखिएको थियो भने एउटा 500 रियलमा काम गरेको व्यक्ति, 50-55 डिग्रीको घाममा काम गर्ने व्यक्ति जसको स्यालेरी जम्मा 500-600 रियल छ, त्यस्तो व्यक्तिले मासिक रूपमा 20,000 रियल भन्दा धेरै चाहिँ एभ्री मन्थ इन्कम गरिराखेको छ र त्यस्तो जीवनबाट निक्लेर आज यस्तो लाइफ जिएको छ भन्दा मलाई त्यसले कहीँ न कहीँ छोयो र त्यसलाई म स्टडी गरेँ। स्टडी गर्दा रियलमै मैले फिल गरेँ, उहाँ हुनुहुन्थ्यो अहिलेको इडिडी अशोक गिरी सर, जो कपिल वस्तुबाट हुनुहुन्छ। हो, यसले चाहिँ मलाई कनेक्ट गरो, इन्सपायर गरेर, टच गरेर म चाहिँ यस विषयमा फोकस गरेँ। यदि उहाँहरू जस्ता सामान्य व्यक्तिहरूले गर्न सक्नुहुन्छ र यो रियलमै साँच्चै हो भने म पनि किन गर्न सक्दिनँ? त्यसो भएपछि मैले बुझ्न जरुरी छ के हो त डिएक्सन। त्यस कारणले म अगाडि बढेँ र मैले अध्ययन गरेँ। यो अध्ययन मैले डिएक्सनलाई कोट्याएर राम्ररी हेर्ने कोसिस गर्दा मैले भेटेँ, डिपली स्टडी गरेँ यस प्लेटफर्मलाई। डिएक्सनको मिसन भिजन भनेको हेल्थ, वेल्थ र ह्याप्पिनेस, स्वास्थ्य, समृद्धि र खुसी। हेल्थ सबैलाई चाहिन्छ, वेल्थ सबैलाई चाहिन्छ। हेल्थ र वेल्थ पछि ह्याप्पिनेस, हेल्थ र वेल्थ र ह्याप्पिनेस यो डिएक्सनको मोटो थियो। मिसन र भिजन नै यति महान छ र यदि तपाईँ ह्याप्पिनेसको मेरुदण्ड भनेको नै हेल्थ र वेल्थ हो। यदि यो दुईटा छैन, स्वास्थ्य छैन, पैसा छैन भने तपाईँ कहिले जीवनमा खुसी हुन सक्नुहुन्न। त्यो डिएक्सनभित्र छ भन्ने खालको जुन यो मोटो थियो त्यसले चाहिँ मलाई फिल गरायो। अब डिएक्सनको लोगोको विषयमा पनि म भित्री रूपमा चाहिँ अध्ययन गर्दै जाँदा डिएक्सनको लोगो यसलाई हेर्दा यो रातो जुन चाहिँ रेडको यो सिम्बोल छ, यो रातो सूर्य यानि कि सूर्य बिना पुरै संसार अँध्यारो छ, अन्धकार छ र प्रकाश चाहिन्छ, हामीलाई नेसेसरी छ। र त्यसै गरी यो निलो बिरुवा जुन चाहिँ अक्सिजन हामीलाई चाहिन्छ, हरियो बिरुवा चाहिन्छ वृद्धि र विकासको सिम्बोल। त्यसै गरी निलो रेखा यो यसले चाहिँ पानीको सतह देखाउँछ, पानी नेसेसरी छ, यानि कि हामीलाई सूर्य पनि चाहियो, अक्सिजन यो रुख बिरुवा पनि चाहियो, पानी पनि चाहियो। भनेपछि यसको चाहिँ यो सिम्बोलको कम्बाइन हेर्नुहोस्, यसले पनि मलाई पोजिटिभ बनायो। अब DAXEN डाक्सेन, डाक्सेनको अर्थ यो चाइनाबाट निक्लेको शब्द र डाक्सेनको अर्थ DA दा, दा भनेको इमान्दारिता, XEN Sen, Sen भनेको विश्वसनीयता, यानि कि इमान्दारिता र विश्वसनीयताको आधारमा अप गरेको डाक्सेन कम्पनीको सर्ट फर्म डिएक्सन। अब यो डिएक्सनको सर्ट फर्म हेर्दा DA भनेको डाइनामिक, एक्स भनेको एक्सलेन्ट, एन भनेको नेटवर्क। सो अति राम्रो गतिशील सञ्जाल, यानि कि नामै काफी छ, मिसन नै काफी छ, डिएक्सनको लोगो नै काफी छ। अब डिएक्सन कम्पनीका फाउन्डरको बारेमा हेर्ने हो भने सन् 1993देखि यो कम्पनी आज विगत 28 वर्षदेखि रन गर्दै आएको अवस्था छ। त्योभन्दा अगाडिको 10 वर्ष डाक्टर लिमले, यस कम्पनीका फाउन्डरले, लेजेन्ड पर्सनले यस कम्पनीको बारेमा रिसर्च गर्न 10 वर्ष लाग्यो। यस कम्पनीले उत्पादन गरेका उत्पादित वस्तुहरूको बारेमा उहाँले चाहिँ रिसर्च गरेर यो चाहिँ यो प्रोडक्टलाई चाहिँ यसरी रन गर्न ठिक हुन्छ, यो ठिक छ कि छैन भनेर उहाँले चाहिँ स्टडी गरेर, रिसर्च गरेर, एनालाइसिस गरेर अघि बढ्दै जाँदा 10 वर्ष लाग्यो। भने फाउन्डर कस्तो व्यक्ति र फाउन्डर एउटा किसानबाट सुरु गरेको व्यक्ति आज चाहिँ साइन्टिस्टको रूपमा वर्ल्डको हेल्थ हिरो, हेल्दी भएर चाहिँ विभिन्न खालका अवार्ड पाएको सफल व्यक्ति यस कम्पनीका फाउन्डर। म यसलाई स्टडी गरेको कथा सुनाउँदैछु। तपाईँहरूले पनि यदि कहीँ न कहीँ रोकिनु भएको छ, ठिक छ, बुझ्नु भएको छ, अझै बढी बुझ्नुहोस्, स्टडी गर्नुहोस् र यो कम्पनीको बारेमा स्टडी गर्नुहोस्। आज 212 भन्दा बढी राष्ट्रमा यो कम्पनीले अगाडि व्यवसाय रन गरेको छ। यो कम्पनी वान टोटल कम्पनी, जुन कम्पनी आफ्नै कल्टिभेसन छ, आफ्नै म्यानुफ्याक्चर छ र आफ्नै ओन डिस्ट्रिब्युटर छौँ हामी। यो कम्पनीले उत्पादन गरेका कुनै पनि चिजहरू अरू कसैको लोगो ल्याएर ठप्पा हानेर अरूलाई दिन पर्ने अवस्था छैन, यानि कि आफैमा एउटा चाहिँ कम्प्लिट सक्सेस कम्पनी हो। र यस कम्पनीका उत्पादनहरू हेर्नुहोस्, आज विश्व जगतमै तपाईँले डिएक्सन कम्पनीका उत्पादित वस्तुहरू हेर्नुहुन्छ भने WHO, ISO, TGA, GMP, हलाल र विभिन्न चाहिँ स्वास्थ्य सङ्गठनका यी चाहिँ इन्टरनेसनल लेभलका मापदण्ड पुरा गरेर हाम्रो काखमा आएको छ। 100% अर्ग्यानिक, नेचुरल र केमिकल रहित यी प्रोडक्टहरू हामीसँग आएको छ। आज वर्ल्डकै सबैभन्दा टप गानोदरमा उत्पादन गर्ने कम्पनी डिएक्सन र डिएक्सन कम्पनीले उत्पादन गरेका उत्पादित वस्तुहरू, सर मिस म्याडम यो स्क्रिन चाहिँ नकोरिदिनुहोस् हजुर। आज डिएक्सन कम्पनीले उत्पादन गरेका उत्पादित वस्तुहरू हाई लेभलका छन्, क्वालिटी छ, नेचुरल छ, अर्ग्यानिक छ र केमिकल रहित छ। अन्तर्राष्ट्रिय मापदण्ड पुरा गरेर हामीसँग आएको छ। गानोधर्मकै कुरा गर्ने हो भने डिएक्सन कम्पनीका फाउन्डरले यो प्रोडक्टलाई चाहिँ 10 वर्ष रिसर्च गरेर आफ्नै तरिकाले यो टिस्यु कल्चर सिस्टमबाट आज हाम्रो काखमा दिनुभएको छ। हरेक प्रोडक्टहरू चाहिँ एकदम एक्सिलेन्ट छन्। आज अझै बढी तपाईँहरू डिपली स्टडी गर्नुहोस् र हेर्नुहोस्, वान ड्रगन कम्पनी, यो पुच्छारदेखि टाउकोसम्म वान कम्प्लिट कम्पनी हो, यानि कि हरेक कुरा यो एउटा ड्रगनको तर हरेक कुरा आफैमा छ, अरू कसैमा भर पर्न पर्ने यो चाहिँ तपाईँलाई यसरी चाहिँ अगाडि बढ्न पर्दैन। सो अर्को कुरा वान वर्ल्ड वान मार्केट, एउटा विश्व वर्ल्डभरि तपाईँ चाहिँ कुनै पनि देशमा बसेर आफूले पाएको नम्बरबाट विश्वव्यापी रूपमा सरल तरिकाले तपाईँले व्यवसाय गर्न सक्नुहुन्छ। वान वर्ल्ड वान मार्केट केवल डिएक्सनकै यो कन्सेप्ट। आज विश्वभरि विभिन्न डाइरेक्ट सेलिङ विभिन्न कम्पनीहरू छन्, तर उहाँहरूसँग वान वर्ल्ड वान मार्केट छ छैन। यदि उहाँहरू त्यो सिस्टममा यदि आबद्ध इन्डियामा हुनुहुन्छ, फेरि गल्फमा आएर गल्फमा चाहिँ उहाँले काम गरेर इन्कम लिन पर्यो भने यहाँ आएर जोइन हुनुपर्छ, यहाँको छुट्टै नम्बर हुन्छ। तर डिएक्सन नै त्यस्तो एउटा कम्पनी हो जहाँ चाहिँ विश्वको कुनै पनि देशको कुनै पनि ठाउँमा कुनै पनि देशमा बसेर जोइन भएर पाएको त्यो 9 डिजिटल नम्बरबाट तपाईँले विश्वभरि लर्न गरेर तपाईँले चाहिँ टिच गरेर उहाँहरूलाई चाहिँ एजुकेटेड गरेर यो सिस्टम तपाईँले चाहिँ उहाँहरूलाई चाहिँ दिनु सक्नुभयो भने उहाँहरूले दाँत माझ्दा, उहाँहरूले खाँदा, उहाँहरूले व्यवसाय गर्दा पनि तपाईँ हामीले जहाँ बसेर पनि इन्कम गर्न सकिने यो राम्रो concept, one world one market, only one DXN भनेपछि डिएक्सनभित्र साँच्चै नै स्टडी गरियो भने हरेक कुरा सम्भव छ। र डिएक्सनको कल्चर हेर्नुहोस्, तपाईँ पढेको हुनुहोस् नपढेको हुनुहोस्, तपाईँ चाहिँ एजुकेटेड हुनुहोस्, तपाईँ चाहिँ मास्टरमाइन्ड हुनुहोस्, अथवा तपाईँ पुवर क्याटेगोरीको हुनुहोस्, तपाईँ हाई क्याटेगोरीको हुनुहोस्, तपाईँ एकदम स्किल वान मान्छे हुनुहोस्, अथवा तपाईँसँग चाहिँ अपर्च्युनिटी छैन, तपाईँ चाहिँ एउटा चाहिँ दुर्व्यसनीको चाहिँ गलत गलत बाटोमा हिँडेको व्यक्ति हुनुहोस्, तर तपाईँ सबैलाई कुनै जात कुनै धर्म हरेक व्यक्तिको लागि यो कल्चर हामीलाई नेसेसरी छ। एउटा जीवनमा स्मार्ट मान्छे बन्नु छ, फरक मान्छे बन्नु छ, एजुकेसन चाहिएको छ, ट्यालेन्टेड व्यक्ति बन्ने हो, हरेक कुराबाट तपाईँ चाहिँ लेभलबाट हाई हुने हो भने डिएक्सनको कल्चरले तपाईँलाई एकदमै एक्स्ट्रा बनाउँछ। त्यो मेरो ठुलो गहिरो अनुभव हो। हरेक लिडरहरू जसले चाहिँ डिएक्सन बुझ्नु भएको छ पक्कै पनि यो कल्चरको महसुस छ। हामी हाम्रा चाहिँ भावी सन्तति र हाम्रा परिवारको लागि यो कल्चर नेसेसरी छ। त्यसो हुँदा डिएक्सनको कल्चर एकदमै एक्स्ट्रा छ। सो यो कल्चरले पनि तपाईँ हामीलाई एकदमै चाहिँ फरक खालको माहौलमा उभ्याउँछ। सो यो कल्चर पनि एकदमै राम्रो छ। अब डिएक्सन कम्पनीको फिलोसफीको कुरा गर्ने हो भने लो प्राइस हाई क्वालिटी। तपाईसँग पैसा छैन, कम छ पैसा, हाई क्वालिटीका चिजहरू तपाईँ युज गर्न चाहनुहुन्छ भने पनि यो फिलोसफीले लो प्राइसबाट हाई क्वालिटीका चिजहरू सुरु गर्न सक्नुहुन्छ। तपाईँ कुनै पनि लो प्रोफाइलदेखि हाई इन्कम गर्न चाहनुहुन्छ, यदि कुनै पनि लो प्रोफाइलका व्यक्तिहरू हुनुहुन्छ, सामान्य व्यक्ति हुनुहुन्छ, तपाईँको कुनै प्रोफाइल छैन, तपाईँको कुनै चाहिँ हाई लेभलको चाहिँ तपाईँको पर्फर्मेन्स छैन, तपाईँ पपुलर हुन सक्नुभएको छैन भने पनि तपाईँ कुनै पनि प्रोफाइलको कुनै पनि क्याटेगोरीको व्यक्ति होस्, पुवर क्याटेगोरीको व्यक्ति होस्, पुवर एजुकेसन भएको व्यक्ति होस्, पुवर चाहिँ हरेक मतलब त्यो क्राइटेरियाको व्यक्ति होस्, तपाईँलाई यो प्रोफाइलबाट हाई इन्कम गरेर हाई प्रोफाइलमा पुर्याउने काम डिएक्सनले गर्छ। भनेपछि डिएक्सन एक किसिमले हेर्नुहोस् कम्प्लिट एकदम एक्स्ट्रा बनाउने ठाउँ हो। सो मैले डिपली स्टडी गरेर यी सबै देख्दा मलाई चाहिने हरेक कुराहरू यहाँ छ भनेर मैले चाहिँ डिएक्सनलाई अगाले। Yes, this is a great things, obviously यो गर्नुपर्ने ठाउँ रहेछ, यो चाहिने चिज रहेछ भनेपछि किन नगर्ने त भनेर म चाहिँ अघि बढ्दै गर्दा why I am doing DXN, किन गर्ने त डिएक्सन, किन गर्ने डिएक्सन? स्वतन्त्र हुन सकिरहेका छैनौँ हामीहरू, समय स्वतन्त्र हुन सकेका छैनौँ, पैसाको स्वतन्त्रता हुन सकेका छैनौँ, हरेक कुराबाट फ्री हुन सकेका छैनौँ। त्यसको लागि डिएक्सन गर्ने हो भन्ने कुराको एन्सर तपाईँहरूलाई दिन चाहेँ। र मैले पनि यसको चाहिँ यो क्वेसन गरेर यी सबै खोज्दै जाँदा डिएक्सनभित्र भेटेँ, why am I doing DXN. So तपाईँले डिएक्सन कम्पनीका अन्तर्राष्ट्रिय मापदण्ड पुरा गरेर आएका यी चाहिँ नेचुरल अर्ग्यानिक केमिकल रहित प्रोडक्टहरू तपाईँले खानुस्। तपाईँले आँखाले नदेखेका सूक्ष्म यी कोभिड-19 जस्ता चिजहरूले स्वास्थ्यलाई असर पारेर धेरैको ज्यान लिएर धराशायी बनाएका ती चिजहरूबाट पनि प्रोटेक्ट गरेर पावरफुल चिजहरू हामी डिएक्सन कम्पनीको यस सिस्टममा प्रोडक्टहरू छन्। यी उत्पादित वस्तुहरू हामी खायौँ भने डिजिज पनि किक हुनेछन् र हामीले लङ लाइफ हेल्थ पाउनेछौँ।
हेल्दी जीवनको लागि पनि डिएक्सन why DXN clear हुनेछ। हरेक व्यक्ति पैसाको पछि भागेको छ तर पैसा कमाउन सकेको छैन, सुख शान्ति पाउन सकेको छैन। यदि तपाईँले पनि डिएक्सनलाई why डिएक्सनमा टेन्सन फ्री लाइफ जिउन चाहनुहुन्छ भने टेन्सन फ्री पनि हुन सकिँदो रहेछ यस प्लेटफर्मबाट। फ्री इन्टरनेसनल ट्राभल, यदि तपाईँ हामी पूर्व छौँ, पश्चिम आउनलाई हामी सोच्नुपर्छ, कुनै बेला जाउँला, तर यसले चाहिँ यसको सिस्टमको कारणले, अकुमुलेट पिबीको कारणले, तपाईँको टिमको कारणले, तपाईँको चाहिँ हरेक व्यवसायको कारणले तपाईँ चाहिँ इन्टरनेसनल रूपमा, अब नेसनली रूपमा चाहिँ ट्राभल त जति पनि हुन्छ, तर इन्टरनेसनली रूपमा पनि यो प्लेटफर्मबाट तपाईँ ट्राभल गर्न सक्नुहुन्छ। त्यस कारणले पनि why DXN. अब फाइनेन्सियल रूपमा मान्छे कहिल्यै फ्री हुन सकेको छैन, पकेटको क्यान्सरबाट मान्छे पीडित छ। हरेक पटक एक पटक किन्ला, अर्को पटक किन्ला, तर आफूले चाहेका चिजहरूमा कम्प्रोमाइज गरेर चल्छ, तर आफ्नो मन खोलेर चाहिँ फाइनेन्सियल रूपमा फ्रिडम हुन नसकेका अवस्थाहरू छन्। त्यस कारणले पनि डिएक्सन नेसेसरी छ। उही मैले चाहिँ एउटा क्लास हेरेको थिएँ सरोज नटुवा सरको, उहाँको क्लासमा उहाँले एउटा क्लासमा मैले हेरिरहँदा त्यतिखेर उहाँले भन्नुभएको थियो, म एउटा बेलुन बेच्ने व्यक्ति थिएँ, तर आज म कुनै मलमा, सपिङ मलमा गएँ भने कुनै पनि चिजको म रेट हेर्दिनँ, निकाल्छु, ट्रलीमा हाल्छु र आफ्नो कार्ड दिएर पैसा पे गरेर हिँडिदिन्छु। किनकि महँगो त्यसलाई हुनेछ जोसँग पैसा कम छ, जोसँग फाइनेन्सियल रूपमा ऊ फ्री छैन, उसको लागि कस्टली हुनेछ। त्यस कारणले हामी क्वालिटी राम्रो खोजे पनि पहिला पैसाको स्टिकर हेर्छौँ, कारण त्यही हो। त्यसो हुँदा उहाँले के भन्नुभएको थियो भने मलाई चाहिँ त्यो महँगो चिजहरू किन्न भन्दा पनि यहाँ अवसर छ, त्यस कारणले गर्नुपर्छ भनेर त्यसलाई चाहिँ कसरी चाहिँ मैले ग्र्याब गर्न सक्छु त्यसको पछि लागेँ, त्यस कारण आज म यो लेभलमा छु। सो यस्ता उदाहरणले पनि के देखाउँछ भने फाइनेन्सियल फ्रिडम सजिलै हुन सकिन्छ। अब टाइम फ्रिडम, समय स्वतन्त्रता मान्छे हुन सक्दैन, चाहे उहाँहरू हाई लेभलको एजुकेसन भएर हाई लेभलको जब व्यवसाय गर्दै हुने साथीहरू, सर्भिस म्याडमहरू पनि उहाँहरू टाइम फ्रिडम हुनुहुन्न। टाइममा उहाँहरू त्यो एक्टिभ इन्कम र प्यासिभ इन्कमको लागि दौड्नै पर्छ, दौड्नै पर्छ, भाग्नै पर्छ, त्यो समयमा पुग्नै पर्छ। तर यो टाइम फ्रिडमको कुरा हेर्ने हो भने जसले डिएक्सन 2 देखि 5 वर्ष गरे ती साथीहरू आज 9 बजेसम्म सुत्नुहुन्छ, 12 बजेसम्म सुत्नुहुन्छ, आफ्नो इच्छाले काम गर्नुहुन्छ। उहाँहरूलाई समय स्वतन्त्र छ कि छैन? र त्यहाँसम्म पुग्दा उहाँहरूले के गर्नुभयो भनेपछि डिएक्सनमा मैले यदि समय स्वतन्त्रता खोजेको हो भने मलाई चाहिँ यसले दिनेछ। कृपया तपाईँहरूले पनि यो why DXN र टाइम फ्रिडमको कुरा पनि बुझ्नुभयो होला। अब लेगेसीको कुरा गर्ने हो भने लिभ अ लेगेसी, हामीले जुन काम गर्छौँ त्यो काम हाम्रो बच्चा बच्चीले फेरि त्यो हामीले बनाएको सिस्टममा फेरि उहाँले चाहिँ नयाँ तरिकाले फेरि त्यो चिजलाई रन गर्नुपर्ने हुन्छ। तर हाम्रो पुरै टिम र सिस्टम चाहिँ उहाँहरूसँग हुँदैन। हामी यदि कम्पनीको तपाईँ कुनै चाहिँ क्षेत्रको टपरै हुनुहुन्छ अथवा कुनै स्ट्याटस म्यानेजर पोस्टमा हुनुहुन्छ भने पनि तपाईँले त्यो पोस्ट उहाँ आफ्नो आफ्नो चाहिँ बेनिफिसियरीको रूपमा यो सिस्टमले दिन्छ, तर त्यहाँ चाहिँ दिँदैन। भनेपछि लिभ लेगेसी, तपाईँले बनाएको यो सिस्टमले, तपाईँले पाएको पदले, तपाईँको इन्कमको पुरै टिमले तपाईँको आफ्नो बेनिफिसियरीलाई दिएर जाने जुन लिभ लेगेसी सिस्टम छ त कहीँ। सो त्यस कारणले पनि तपाईँ रोगी हुनुहुन्छ, हेल्दी बन्न चाहनुहुन्छ, लङ लाइफ हेल्थ चाहनुहुन्छ, टेन्सन फ्री चाहनुहुन्छ, देश विदेश घुम्न चाहनुहुन्छ, फाइनेन्सियल रूपमा फ्रिडम हुन चाहनुहुन्छ, समयको स्वतन्त्रता हुन चाहनुहुन्छ, तपाईँले पाएको बनाएको सिस्टम तपाईँ आफ्नो जेनेरेसन टु जेनेरेसन उहाँहरूलाई दिन चाहनुहुन्छ, हस्तान्तरण गर्न चाहनुहुन्छ भने यहाँ ह्युज अपर्च्युनिटी छ। सो त्यस कारणले पनि डिएक्सन गर्न जरुरी छ भन्ने कुरा मैले बुझेँ। सो तपाईँ हामीले पनि यदि चाहिँ यसमा फ्युचर देखेका छौँ भने कम्मर कसेर अघि बढौँ भन्न पनि चाहन्छु। अब मैले पाएको कुराहरू, मैले सिकेको कुरा, डिएक्सनमा म कसरी इन्सपायर भएँ हैन, डिएक्सनमा आएर मैले के स्टडी गरेँ, र अब चाहिँ म यसरी अगाडि बढिरहँदा अब मैले चाहिँ के सिकेँ भन्ने विषयमा डिएक्सनमा आएर मैले सिकेको कुराहरू यहाँ चाहिँ हेर्दाखेरि भाषा शब्दहरू तपाईँहरूलाई सामान्य लाग्न सक्छ, तर यी शब्दहरू सामान्य होइनन्। यदि तपाईँले गर्नुभयो भने what I learn when I get the DXN. So तपाईँ हामीले के सिक्यौँ त यहाँ आएर? प्लानको कुरा गरिन्छ, target, goal, aim, dream, time management, positive power. मैले लेखेको कुराहरू सामान्य लाग्न सक्छ, टार्गेट गर्नुहोस्। एज अ मेम्बरले के प्लान गर्छ डिएक्सनमा यदि तपाईँले लर्न गरेर आउनु भएको छ भने, एज अ मेम्बरबाट how to get a star ruby, star agent होइन, स्टार डायमन्ड, यसरी चाहिँ अप गर्छ। सो तपाईँसँग यदि सिकेर आउनुभएको छ, तपाईँले यहाँभित्र तपाईँको फ्युचर देख्नु भएको छ भने तपाईँले प्लान गर्नुहुन्छ। मैले चाहिँ प्लान गरेँ, एज अ मेम्बरबाट म जोइन भएँ, मैले 4500 पिबी कसरी बनाउने होला भनेर म सोच, अब म कोसिस मात्रै गरेको थिएँ, म 55 दिनमा स्टार एजेन्ट बनेको। स्टार एजेन्ट भइसकेपछि खास गरी डिएक्सन मैले यही लकडाउनमा सिकेँ भन्न पर्यो, बुझेँ र मैले एकदमै डिपली म चाहिँ एकदमै अभ्यास गरेँ र यो लकडाउन 2020 नै मेरो लागि अहिलेसम्मको चाहिँ शिक्षा पाउने सालमा हेर्ने हो भने 2020 जस्तो अरू कुनै साल रहेन। मेरो पुरै जीवनमा 2020 जस्तो अर्को कुन साल पनि आउँदैन, किनकि त्यति धेरै सिकेको फिल गर्छु मैले। किनकि मलाई थाहा थिएन प्लान के हो। प्लान हुन्छ नि त, एउटा नोकरी गर्ने व्यक्तिले सामान्य प्लान गर्छ, 2 वर्षमा घर जान्छु, अथवा नेपालमा गर्ने व्यक्तिले यसरी जग्गा किन्छु, यसरी यसरी घर बनाउँछु। तर यहाँ डिएक्सन यदि तपाईँले गरेको हो र प्लान गरेर अप गर्नु भएको छ भने तपाईँ ड्रिमर बन्नुहुन्छ, सपना बोक्नुहुन्छ। पहिला म एज अ मेम्बर छु, स्टार एजेन्ट बन्छु, स्टार डिस्ट्रिब्युटर बन्छु, स्टार रुबी बन्छु, स्टार डायमन्ड बन्छु, मेरो टिमलाई एजुकेटेड गर्छु र म यसरी चाहिँ यति इन्कम गरेको छु, अर्को महिना यसरी इन्कम गर्छु, म क्वालिफाइड हुन्छु, टिमलाई क्वालिफाइड बनाउँछु। यसले कसरी प्लान गराउँदो रहेछ? तपाईँको टार्गेट हुन्छ, म 2020मा डायमन्ड बन्छु, 2020मा डबल डायमन्ड बन्छु। तपाईँले टार्गेट गर्नुहुन्छ, गोल बनाउनुहुन्छ, एम बनाउनुहुन्छ, एउटा उद्देश्य बनाउनुहुन्छ, म 2 वर्ष काम गर्छु, त्यसपछि रिटायर लाइफ जिउँछु। प्लान हुन्छ सबैसँग, तपाईँसँग नि प्लान बनाउँछ। डिएक्सनले प्लान दियो, टार्गेट बनायो, गोल दियो, एम दियो र ड्रिम बनायो, मलाई ड्रिमर बनायो। डिएक्सन जसले बुझ्यो उसले ऊ आफू ड्रिमर बन्यो, सपना बोक्यो उसले। अरू क्षेत्रमा तपाईँले महसुस गर्नुहोस्, अरू क्षेत्रमा तपाईँको ठुला ठुला सपनाका कुरा गर्नु भने हाँस्नुहुन्छ, ए तेरो औकात छैन यो सपना देख्ने, यो त हामीले चाहिँ गर्न छैन, हामी पढेका छैनौँ अथवा हाम्रो यो एरिया होइन, यसरी चाहिँ अरू क्षेत्रमा हुन्छ भने डिएक्सनमा तपाईँ यदि लर्न गरेर आउनुभएको भने साँच्चै तपाईँले हरेक नसकिने असम्भव चिजहरू पनि तपाईँले पुरा गर्न सक्नुहुन्छ, म छु तपाईँको लागि भनेर अपलाइन डाउनलाइन हरेक टिमले साथ दिएर तपाईँलाई ड्रिमर बनाउँछ। त्यो ड्रिमरले नै तपाईँलाई अप गराउँछ। अब टाइम म्यानेजमेन्टको कुरा गर्ने हो भने अब हिजोको अवस्थामा म कसरी काम गर्थेँ, समय कसरी चाहिँ फेकिराखेको थिएँ, युट्युबदेखि लिएर टिकटकदेखि लिएर विभिन्न भिडियोमा अथवा घर परिवारसँग नि बोलेर बसेर यसरी चाहिँ टाइम फोकटमा गइरहेको थियो। तर आज डिएक्सनमा आएर टाइम म्यानेजमेन्ट समय पुगेको छैन जस्तो भइरहेको छ। अरू काम त गरेकै छौँ, सँगसँगै ओहो बचेको समय बरु एकछिनपछि खाउँला, एकछिनपछि साथीसँग बसौँला, तर यो समयमा मैले यतातिर लगाएँ, उहाँहरूलाई चाहिँ कन्भिन्स गराउन सकेँ, उहाँहरूलाई बुझाउन सकेँ, भोलि गएर उहाँहरूले काम गर्न थाल्नुभयो भने भन्ने खालको तरिकाको तपाईँलाई टाइम म्यानेजमेन्ट लर्न गर्नै टाइम म्यानेजमेन्ट भइरहेको छ। तपाईँ सिकिसकेपछि तपाईँले चाहिँ टिम बनाउन टाइम म्यानेजमेन्ट गर्नुभएको छ, टिम बनाइसकेपछि कसरी अर्न गर्ने भनेर चाहिँ तपाईँ टाइम म्यानेजमेन्ट गर्नुभएको छ। भनेपछि तपाईँलाई हरेक पटक पोजिटिभ पावर दिइराखेको छ, हरेक पटक सकिन्छ, I can do it, गर्नुपर्छ, अप हुनुहोस्, तपाईँलाई कतिखेर पनि हार्न दिइराखेको छैन। त्यही भएर भनिन्छ नि, गुरु बनाउनुहोस्, गुरुले जिताउनुहुन्छ, हार्न दिनुहुन्न। तर गुरु बाहेक आफ्ना चाहिँ अपलाइन र टिचरहरू बाहेक अरू सबैले हराउन जन्मेका छन्। तपाईँलाई हराउने छन्, सक्दैन भनेर, हुँदैन भनेर, यो हाम्रो एरिया होइन भनेर। तर तपाईँको अपलाइनले तपाईँलाई जिताउनेछ। अपलाइनसँग टच हुनुहोस्। यो प्रोग्रामहरूले तपाईँलाई मोटिभेट गर्छ। कृपया दिमाग खोलेर चाहिँ तपाईँ आफ्नो अपलाइन, आफ्नो टिमसँग कनेक्ट भएर काम गर्नुहोस्। आज यसरी जुम र वेबिनार जस्ता प्रोग्रामहरूले तपाईँ हामीलाई कति पावर दिइरहेछ। कहाँ कहाँ रहेका साथीहरू, सर मिस म्याडमहरू, एजुकेटेड पर्सनहरू, उहाँहरूसँग हामी यसरी माहौल मिलाएर हामी आफ्नो माहौलमा अहिले म इभन म स्टार रुबी हुँ, मेरो एरिया, मेरो काम गर्ने एरिया फरक होला, तर आज डिएक्सनमा मेरो आफ्नो अनुभवको कारणले कसै न कसैको दिमागमा छुन सक्छ। योभन्दा अगाडिका विभिन्न लिडरहरूबाट पाइराखेका क्लासहरूले हामीलाई मोटिभेट गर्दै हामीलाई पावर दिइरहेको छ भने यसरी यी प्रोग्रामबाट तपाईँ हामीले पनि सिक्न सक्छौँ। र एभ्रिथिङ पोसिबल विथ डिएक्सन, हरेक कुरा सम्भव छ। यदि 500 रियलमा काम गर्न आएका व्यक्ति, यदि कुल्ली काम गर्ने व्यक्ति, घाँस काट्न आएका व्यक्तिहरू, सामान्य अनपढ व्यक्तिहरू, हाई लेभलका व्यक्तिहरूले डिएक्सन गर्न सक्छन् भने हामीले गर्न सक्छौँ, सक्दैनौँ? एभ्रिथिङ, हरेक कुरा पोसिबल छ यो डिएक्सनमा। डिएक्सन ह्युज युनिभर्सिटी हो। तपाईँ हाम्रो लागि स्कुलमा सिकेनौँ होला, कलेजमा सिकेनौँ होला, हामीले चाहिँ गाउँ समाजका ती चाहिँ सङ्घ संस्थामा सिकेनौँ होला, देश विदेशमा बसेर हामीले धेरै कुरा सिकेनौँ होला, तर यो युनिभर्सिटीमा आइसकेपछि तपाईँले के सिक्नुभयो, के सिक्दैछौँ, कस्तो विश्वविद्यालय हो यो बुझ्नुहोस्। DXN is a business opportunity for everyone, anywhere, any time, free time, part time, full time, life time. अब यो भाषाले पनि बुझिसक्नु भएको छ। डिएक्सन तपाईँको लागि ह्युज अपर्च्युनिटी हो। तपाईँ जहाँ बसेर, जुन ठाउँमा बसेर पनि तपाईँले यसलाई पार्ट टाइमको रूपमा लिएर तपाईँ लाइफ टाइम बनाउन सक्नुहुन्छ। मैले वाइ डिएक्सनको बारेमा पनि कुरा खोलिसकेको छु। सर मिस म्याडमहरूलाई मैले चाहिँ डिएक्सनको एकदमै परिभाषा दिन खोजेको पनि होइन। हरेक दिग्गज लिडरहरू हुन सक्नुहुन्छ यहाँ, मैले हरेक सर मिस म्याडमहरूलाई चिन्न नसकेको हुन सक्छु, यसको लागि माफी चाहन्छु। तर तपाईँ हामीमा क्वेसन हुन जरुरी छ, किन डिएक्सन गर्ने त, किन यो गानोजी टुथपेस्ट युज गर्ने त? एउटा गानोजी टुथपेस्टको कारणले तपाईँको हाई लेभलको जीवन हुन सक्छ भन्ने अपर्च्युनिटी हो कि होइन? किन डिएक्सन? क्लियर हुनुहोस्। सर क्लियर छ आवाज? सुन्दै हुनुहुन्छ?
एकदम क्लियर छ सर, एकदम एकदम क्लियर छ।
हस्, धन्यवाद। Why DXN? DXN नै किन गर्ने? एकान्तमा बसेर, एक्लै बसेर सोच्नुहोस्, आफूले आफूलाई सोच्नुहोस्। मैले उहाँलाई बनाउन सकिनँ, उहाँलाई सम्झाउन सकिनँ भन्दा पनि मेरो लागि यो हो कि होइन डिएक्सन। एउटा जब गर्ने व्यक्तिलाई हेर्नुहोस्, 2 वर्ष काम गर्न आएको, प्रवासमा आएको व्यक्ति 50औं वर्ष काम गर्छ, कम्पनीले किक गर्छ, बुढो हुन्छ, रोग लाग्छ अनि लौरो टेकेर घर जान्छ। फेरि पनि उसलाई काम चाहिन्छ, उसलाई व्यवसाय गर्नुपर्छ, उसलाई नोकरी गर्नुपर्छ, रिटायर खै। जब भनेको जोकर अफ the बस। यो भनिरहँदा नोकरी गर्ने साथीहरू, हामी पनि अहिले पनि म यो जबको जन्जिरमा छु र पनि म उहाँहरू कसैलाई डोमिनेट गर्न खोजेको होइन, म सम्मान गर्छु जबको, किनकि जबकै कारणले हामी हाम्रो परिवारलाई चलाएका छौँ। तर यो डिएक्सन किन गर्ने भन्ने सवालमा जब गर्ने साथीहरूले जब नगर्नुहोस् भनेको होइन, तर जब गरेपछि अन्तिममा के छ त भनेर मैले कोर्न खोजेको। र जब सँगसँगै तपाईँले यदि बिजनेस गर्नु भएको छ, जब पछिको तपाईँ व्यवसाय गर्नुभयो, जबको इन्कमले व्यवसाय सुरु गर्नुभयो, जब यस्तै छ अब व्यवसाय सुरु गर्नुभयो, ठिक छ, व्यवसाय सुरु गरे पनि व्यवसाय गर्ने मान्छेहरूको अवस्था हेर्नुहोस्, बुढेसकालसम्म व्यवसाय नै गरिराखेका हुनुहुन्छ। उहाँहरू त्यो एक्टिभ इन्कमको लागि भागिराख्नु भएको छ। र अहिले जब गरेर व्यवसाय गरेर अहिलेको करेन्ट सिचुएसन हेर्नुहोस्, अहिलेको प्रेजेन्ट सिचुएसन हेर्नुहोस्, हालात कस्तो छ, अवस्था कस्तो छ।
र यी सबै जब गरौँ, व्यवसाय गरौँ, सिचुएसन अहिलेको हेरौँ, तर डिएक्सन गर्दा हरेक कुराबाट रिटायर हुन्छ। यहाँ चाहिँ यो गरिरहँदा जिरो इन्भेस्टबाट तपाईँ अप गर्न सक्नुहुन्छ भनिरहँदा यो वाइ डिएक्सनलाई सिधै तपाईँले ल्याएर चाहिँ यो दिमागलाई कनेक्ट गरेर यो डिएक्सनमा किन आउन सक्दैन सोचौँ र जब गरौँ, व्यवसाय गरौँ र यो सिचुएसनले यी सबै कुराबाट हामी फ्री हुन सक्दैनौँ भने डिएक्सनले फ्री गर्न सक्छ, हरेक कुरामा फरक बनाउन सक्छ। Why डिएक्सन यदि तपाईँको क्लियर छ भने डिएक्सन गर्नुहोस्। यदि पुवर हुनुहुन्छ र पुवरको बिचमा यो चाहिँ पुवर र रिचको क्याटेगोरीलाई चाहिँ बिचका चिजहरूको समस्यालाई हटाएर तपाईँलाई रिच क्याटेगोरीमा लाने यो बाटो हो, डाइरेक्ट सेलिङ इन्डस्ट्रीको डिएक्सन हो भन्ने लाग्छ भने डिएक्सन गरौँ। डिएक्सन गरौँ र सामान्य क्याटेगोरीबाट तपाईँलाई हाई क्याटेगोरीमा पुर्याउने यो चाहिँ ब्रिजको काम गर्छ डिएक्सन। यदि तपाईँले हामीले बुझ्न जरुरी छ, जब गर्दा हामी रिटायर हुन सक्दैनौँ, व्यवसाय गर्ने मान्छे पनि रिटायर हुन सक्दैन। अहिलेको करेन्ट सिचुएसन पनि हालात यस्तो लक भएको छ, हरेक सिचुएसनले हामीलाई चाहिँ जबलेस बनाएको छ, आर्थिक क्राइसिसहरू छ भनेपछि डिएक्सन तपाईँ घर बसेर नै गर्न सक्नुहुन्छ, विश्वभरि व्यवसाय फैलाउन सक्नुहुन्छ, एउटा आम मान्छेले पनि गर्न सक्छ, पुवर क्याटेगोरीको पुवर प्रोफाइलको व्यक्तिले पनि हाई इन्कम गर्न सक्छ। त्यो रिच क्याटेगोरीमा, रिच एजुकेसनमा, रिच प्रोफाइलमा पुर्याउने यो माहौल हो भनिरहँदा तपाईँ हामीले डिएक्सन किन नगर्ने त? सो तपाईँ हामीले healthy hero, educated person, time freedom, financial freedom, यी कुरा त मैले गरिसकेँ र चाहिँ देश विदेश घुम्ने कुरा, आफ्नो दिमागलाई चाहिँ कुल बनाएर अगाडि बढ्ने कुरा, इन्जोय गर्ने कुरा, अब आफ्ना सपनाहरू पुरा गर्ने, फुलफिल गर्ने कुरा, passive income, residual income, income अनि विविध खालका लेगेसी, यी सबै कुरा मैले तपाईँहरूलाई भनिसकेको छु। र म तपाईँहरू सबैलाई मोटिभेट गर्न भन्दा पनि मैले पाएका यी अनुभवहरू तपाईँहरूको बिचमा सेयर गर्न म छोटो स्लाइड लिएर यहाँ उपस्थित भएको थिएँ। र यहाँ माथि यहाँ म लेखेको छु, if you don't find a way to make a money while you sleep, you will work until die. यसले के भनिराखेको छ भने यदि तपाईँले घर सुतेर पनि पैसा आउने बाटो बनाउन सक्नु भएको छैन भने जीवनको अन्तिमसम्म, मृत्युभन्दा अगाडिसम्म तपाईँले काम गरिरहनु हुनेछ। यस कारणले घर बस्दा पनि पैसा आउने बाटो, बिस्तरमा सुतेर पनि पैसा आउने बाटो र तपाईँले 2 वर्षदेखि 5 वर्ष डिएक्सन गरेर टिम बनाएर टिमलाई एजुकेटेड गराएर पछि रिटायर लाइफ जिउने बाटो डिएक्सन हो। यदि त्यो गरिएन भने हामी जीवनको मृत्युभन्दा अगाडिको दिनसम्म काम गर्ने र कामकै पछि भागेका हुनेछौँ। त्यस कारणले डिएक्सन गर्न जरुरी छ। सर मिस म्याडमहरू, हामी जीवनको 40 वर्ष 50 वर्षसम्म नोकरी गर्न तयार छौँ, व्यवसाय गर्न तयार छौँ। हामीले लगानी लगाएर भोलि इन्कम हुन्छ कि हुन्न थाहा छैन, त्यता तयार छौँ। तर डिएक्सनको टुथपेस्ट र यो चाहिँ डिएक्सन गानोजी यो सपहरू र यसरी चाहिँ गानोधर्माबाट उत्पादित वस्तुहरू र चाहिँ मरिन्जी जुसहरू, हाई लेभलका ब्रान्डेड क्वालिटीवाला चिजहरू हामी युज गरौँ र हामीले यसको बेनिफिट सेयर गरौँ र यसलाई व्यावसायिक रूपमा चाहिँ टिमलाई चाहिँ बनाऊँ भनिरहँदा हामीलाई विश्वास लाग्दैन भने तपाईँ हामीलाई समयले एन्सर दिनेछ। सर मिस म्याडमहरू, जसले डिएक्सन बुझेर डिएक्सनको डिपली यो चाहिँ पोटेन्सियललाई चाहिँ बुझेर अगाडि बढ्नुभयो, उहाँहरू आज रिटायर लाइफ जिउनु भएको छ। त्यसो हुँदा डिएक्सन कसरी गर्ने, किन गर्ने र यसबाट म कसरी चाहिँ फरक हुन सक्छु भन्ने विषयमा पहिला क्वेसन गर्नुहोस् र अगाडि बढ्नुहोस्। डिएक्सन नै त्यस्तो सजिलो पाटो हो जसले चाहिँ तपाईँ हाम्रा हरेक सपनाहरू पुरा गर्छ। तर आजको आज होइन, डाक्टर लिमले पनि 10 वर्ष रिसर्च गर्नुभएको थियो। हामीले आज जोइन भएर भोलि इन्कम चाहियो भन्ने साथीहरू, उहाँहरूले न तपाईँलाई अफ गराउनुहुन्छ न त उहाँहरू चाहिँ त्यो रिच क्याटेगोरीमा पुग्नुहुन्छ। त्यसो हुँदा यसमा डिएक्सनको फिलोसफी के छ भने तपाईँले सुरुको फेसमा सिक्न जरुरी छ। त्यो सिक्ने समय भनेको 1.5 वर्षदेखि 2 वर्ष सिक्नै पर्छ। लर्न गर्ने यो फेस भनेको तपाईँको 1.5 वर्षदेखि 2 वर्ष सिक्ने समय रहेछ मेरो बुझाइ। र 1.5 वर्षदेखि 2 वर्ष पछाडिको अर्को 2 वर्ष भनेको तपाईँले त्यो चाहिँ फाउन्डेसन बनाउने समय हो, बिल्डिङ घरको जग हाल्ने समय। र तपाईँले 3 वर्ष लगाइसकेपछि इन्कम आउने समय, अनि बल्ल तपाईँको जीवनमा खुसी दिन्छ। मान्छे त आज जोइन हुन्छ, भोलि इन्कम, खै मेरो बोनस देखाउनुहोस् त सिएसएसमा। उसले 2 रुपियाँ खर्च गरेको छैन, आफूले चाहिँ युज गर्ने टुथपेस्ट बाहिरको लिएर आइराखेको छ, डिएक्सनको दुकानबाट उसले इन्कम खोज्छ, अनि कहाँ पाउँछ सर? त्यसो हुँदा कृपया बी सिरियस हुनुहोस्, आजको आज हुँदैन। 3 वर्ष मेहनत गर्नुहोस्, 2 वर्ष सिक्न लाग्नुहोस्, 2 वर्ष तपाईँले जग र फाउन्डेसन बनाएर अप गर्नुहोस्, अर्को चाहिँ 3 वर्ष पछाडि हेर्नुहोस् तपाईँको इन्कम हुन्छ कि हुँदैन। त्यसो हुँदा यहाँ चाहिँ कछुवा र खरायोको गेम हेर्नुहोस्। कछुवा र खरायोमा खरायो चाहिँ हार्छ कछुवासँग, किनकि कछुवा म बाठो छु भन्छ, खरायो मैले सक्दिनँ भन्छ, निरन्तर हिँड्छ, कछुवालाई हराइदिन्छ। हामी आत्मविश्वासी भएर निरन्तरका साथ डिएक्सनको सिस्टमलाई बुझेर आरामसँग आफूले चाहिने चिज आफूले युज गर्नुहोस्, आफूले पाएका यसको स्ट्रङ पोइन्टहरू अरूलाई दिने कोसिस गर्नुहोस्। जसले यसलाई बुझ्छ त्यो तपाईँको टिममा आउँछ, तपाईँको टिमलाई उसले बुझाउने कोसिस गर्छ। तपाईँ कस्तो हुनुहुन्छ त्यस्तै टिम निर्माण हुन्छ। त्यसो हुँदा तपाईँ खुरु खुरु कछुवाको गतिमा अगाडि बढ्नुहोस्। 3 वर्षपछि हेर्नुहोस् उहाँ कहाँ हुनुहुन्छ, तपाईँ कहाँ हुनुहुन्छ, र उहाँले बसेर थपडी बजाउने, तपाईँ स्टेजमा क्लामी, मेरो यति इन्कम छ, म यति डायमन्डहरू मेरो डाउनलाइनमा छ, म यो देश घुमेँ, म मेरो लाइफमा चाहिँ अब नोकरी गर्नु पर्दैन, म व्यवसाय गर्नु पर्दैन, किनकि म डिएक्सनको कारणले यसरी चाहिँ रिच क्याटेगोरीमा छु भन्ने ठाउँमा तपाईँ 3 वर्षमा पुग्नुहुन्छ कि नै सोच्नुहोस्। डिएक्सन त्यस्तो प्लेटफर्म हो, एउटा तहमा तपाईँ उभिनुहोस् अनि हेर्नुहोस्, यहाँ स्वास्थ्य छ, यहाँ पैसा छ, यहाँ एजुकेसन छ, यहाँ मान सम्मान छ, तपाईँको इज्जत छ। अब कस्तो चिज खोजेको जहाँ चाहिँ लगानी जिरो छ। डिएक्सन एक्सलेन्ट प्लेटफर्म हो। सर्मिस म्याडमहरू, तपाईँहरू जो जति यो प्रोग्राममा, यो जुम भर्चुअल प्रोग्राममा सुनेर मलाई साथ दिनुभयो, तपाईँहरू सबैलाई हृदयदेखि धन्यवाद दिँदै म चोकलाल भुर्तेल, मेरो सेसन यति नै रह्यो। आउँदा दिनहरूमा सहकार्य गर्दै हामी काम गरौँला। र म कुवेतमा छु, कुवेतमा रहेर म तपाईँहरू सबैलाई म केही गर्न सक्छु, कोही साथीहरू हुनुहुन्छ उहाँहरूलाई सम्झाउनु पर्ने छ भने पनि मेरो तर्फबाट सधैँ पोजिटिभ छु। DXN one world one market one family हो। यो मर्यादामा रहेर हामी खुल्ला चाहिँ मनले सबैलाई आफ्नै टिमको तर हामी सेवा दिनेछौँ। यस कुरामा चाहिँ तपाईँहरू सबैलाई रिमाइन्ड गर्दै मलाई यो कार्यक्रममा तपाईँहरूसँग परिचित हुने अवसर दिनुभयो एसएसडी तारानाथ पौडेल सर, हजुरलाई पनि हृदयदेखि धन्यवाद दिँदै तपाईँहरू सबैको जीवनमा स्वास्थ्य, समृद्धि र खुसीको कामना गर्दै यो सेसन यहीँ रहँदै म आफ्नो सेसनबाट बिट मार्न चाहन्छु। धन्यवाद। Good morning DXN sir.